गाली हे हे चोयाको डोको, सानो माया हे हे लगाउने धोको।
नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज एटिएम कार्डबाट अब प्रतिदिन 50,000 मात्र निकाल्न मिल्ने भएको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। नेपाल राष्ट्र ब्याङ्कको डेबिट कार्ड एटीएमबाट झिक्न सकिने रकमको सीमा घटाएको छ। केन्द्रीय ब्याङ्कले भुक्तानी सम्बन्धी कार्य गर्ने संस्थाहरूलाई जारी गरेको भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन 2081 संशोधन गर्दै यस्तो सीमा घटाएको हो। संशोधित निर्देशिका बमोजिम अब जुनसुकै ब्याङ्कको एटिएम कार्डबाट अथवा डेबिट कार्डबाट प्रतिदिन 50,000 रुपियाँ अर्थात् प्रति महिना 3 लाख रुपियाँसम्म निकाल्न मिल्नेछ। राष्ट्र ब्याङ्कका अनुसार अब प्रति कारोबार जम्मा 20,000मा गर्न निकाल्न मात्र मिल्नेछ। यसअघिको व्यवस्थामा ब्याङ्क तथा वित्तीय संस्थाहरूले एटिएम कार्डबाट प्रति कारोबार 25,000 अर्थात् प्रतिदिन 1 लाख रुपियाँ र प्रति महिना 4 लाख रुपियाँसम्म निकाल्न मिल्ने व्यवस्था रहेको थियो। यो राष्ट्र ब्याङ्कले प्रिपेड कार्ड र क्रेडिट कार्डबाट गर्न मिल्ने कारोबारको सीमा भने हाल यथावतै रहेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।